जुन 9, 2006, आजभन्दा ठिक 20 वर्ष अगाडि जर्मनी भर्सेस कोस्टारिकाको म्याचसँगै वर्ल्ड कप 2006 सुरु भएको थियो र प्लेयर लाइक जिनेदिन जिदान, डेभिड बेकम, Luis Figo, Del Piero, Frank Totti, Oliver Khan, Ronaldinho, Ronaldo Nazario, यस्तो लेजेन्डहरू जसले चाहिँ हुन्छ नि एउटा इन्टायर जेनेरेसनलाई फुटबल हेर्न र खेल्न सिकाएको थिए, तिनीहरूले यति राम्रो ब्युटिफुल मन्थलाई गुड बाई भन्छन्। But it wasn't just a goodbye. र त्यही वर्ल्ड कपबाट फुटबलको हिस्ट्रीकै सबैभन्दा बेटर र ब्युटिफुल इराको सुरु पनि भएको थियो, होइन? Lionel Messi, Cristiano Ronaldo, Wayne Rooney, Iniesta, Xavi, Ramos यस्ता फुटबलको लेजेन्डहरूले जसले चाहिँ अर्को 15-20 वर्षसम्म राज गरेर बसेको थियो, होइन? त्यस्तो इराको सुरु भएको थियो। And after 20 years we are in a similar situation, जहाँ चाहिँ हुन्छ नि एउटा पुरा जेनेरेसनलाई, जस्तै म र म जस्तै अरू मान्छेलाई पनि फुटबल हेर्न सिकाउने मेस्सी, रोनाल्डो, नेमार यस्ता प्लेयरहरूले आफ्नो लास्ट एभर वर्ल्ड कप खेल्दैछन्, होइन? म्यानुअल न्युयर, यो जस्ट नेम it, भएको जति सबै लेजेन्डहरूको यो लास्ट वर्ल्ड कप हुनेवाला छ। बट यो लेजेन्डहरूको लास्ट वर्ल्ड कप मात्र होइन, यो वर्ल्ड कपमा धेरै यस्तो प्लेयरहरू छन् जसले चाहिँ फेरि अर्को 15-20 वर्षसम्म राज गरेर बस्न सक्छन्, लाइक लमिन यामाल, ओलिसे, हल्यान्डको पनि पहिलो वर्ल्ड कप हो, सलाहले पनि first and last World Cup खेल्दैछ यही वर्ष, होइन? So there are a lot of player जसले चाहिँ आफ्नो फर्स्ट र लास्ट वर्ल्ड कप पनि खेल्दैछन्, होइन? चाहे उनीहरूको फर्स्ट वर्ल्ड कप होस्, सेकेन्ड वर्ल्ड कप होस्, लास्ट होस्, फरक पर्दैन। उनीहरूलाई आफ्नो करियर एकदम टप लेभलमा इन्ड गर्नुहोस्। मेस्सी, रोनाल्डो, नेमार, उनीहरूलाई आफ्नो करियरको इन्डमा एउटा वर्ल्ड कप जितेर गर्छ। मेस्सीले त जितिसक्यो, होइन? स्पेसली रोनाल्डो र नेमारलाई आफ्नो करियर, आफ्नो लेजेन्डरी करियरमा एउटा मात्र ट्रफी मिसिङ छ, जुन हो वर्ल्ड कप, एन्ड त्यो जितेर पुरा गर्नु छ, होइन? And on the other hand Yamal, Olise and Haaland, यिनीहरूलाई के छ, आफ्नो करियरको सुरु गर्नु छ वर्ल्ड कप जितेर। चाहे सुरु होस् या अन्तिम होस्, जित्नको लागि चाहिन्छ एउटा राम्रो म्यानेजर। अब वर्ल्ड कप आउन धेरै नै थोरै दिन बाँकी छ र मतलब हुन्छ नि धेरैवटा देशहरूको चाहिँ मतलब प्लेयरहरू एकदम भरभरके, एकदम बबाल बबाल प्लेयर छ। मिडफिल्डदेखि लिएर डिफेन्स, फरवर्ड लाइन सब एकदम स्ट्याक छ, होइन? पाँच छवटा एकदम राम्रो राम्रो टिम छ जुन चाहिँ यो वर्ल्ड कप जित्नलाई एकदम कन्टेन्डर मानिन्छ, होइन? बट के एउटा टिममा मतलब हरेक पोजिसनमा राम्रो प्लेयरहरू हुन मात्र इनफ छ त वर्ल्ड कप जित्नको लागि? नो। मलाई लाग्छ मतलब जहिले पनि स्क्वाड रिभ्यूहरू गर्छ नि, तिनीहरू सबैजना प्लेयरहरूमा मात्र आउँछन्, but what they forget about is the manager. Manager जति इम्पोर्टेन्ट फुटबलमा केही पनि हुँदैन। And today we will talk about do they have the manager. Let's start with the simple fact कि आजसम्म कुनै पनि नेसनले वर्ल्ड कप जित्दाखेरि कुनै पनि फरेन म्यानेजर लिएर वर्ल्ड कप जितेको छैन। जुन देशले वर्ल्ड कप जितेको छ, त्यही देशको म्यानेजर लिएर मात्र वर्ल्ड कप जितेको छ। एन्ड यो कुराले मलाई एकदम धेरै नै कन्सर्न गरिरहेको छ, किनभने I know अब अहिलेको इङ्ल्यान्ड, ब्राजिलहरूको टिममा हेर्नु भने एकदम नेक्स्ट लेभलको एकदम टप टप म्यानेजर छ। टुखेल हेर्ने, एन्सेलोटी हेर्ने भने क्लब लेभलमा एकदम नेक्स्ट लेभलको पर्फर्मेन्स दिएर गएको छैन, बट क्लब र कन्ट्री एकदम डिफ्रेन्ट हुन्छ, we all know it, होइन? एन्ड स्पेसली वर्ल्ड कप जम्मा छ सातवटा मात्र गेम हुन्छ, होइन? एन्ड यस्तो गेममा फुटबल कस्तो खेल्छ भन्ने कुराले भन्दा पनि मतलब फुटबलभन्दा बाहिरको फ्याक्टरले पनि धेरै म्याटर गरेर आउँछ। टिमको हार्मोनी कस्तो छ, टिमको लक कस्तो छ, समटाइम्स रेफ्रीको डिसिजनले पनि, होइन, धेरै कुराले म्याटर गरेर आउँछ, होइन? कहिलेकाहीँ एकदम राम्रो गेम खेलेर एउटा मतलब केही आफूले राम्रो खेल्दा खेल्दा पनि हार्न सकिन्छ, होइन? And one miss game finish, knockout सुरु भइसकेपछि त मतलब फुटबलभन्दा बाहिरको धेरै कुराले नै इफेक्ट पारेर आउँछ। एन्ड रिसेन्ट टाइममा वर्ल्ड कप जितिरहेको सबै टिममा हेर्ने हो भने तिनीहरूको म्यानेजर एकदम टाइम स्पेन्ड गरेर एकदम मजाले बसेको म्यानेजरहरू मात्र छ। फर इक्जाम्पल, जर्मनीले 2014मा वर्ल्ड कप जित्दाखेरि जुन म्यानेजर थिए तिनीहरूको, होइन, जोआचिम लो कि त्यस्तै के नाम, अब मलाई थाहा भएन, होइन, अलिक प्रोनाउन्सिएसन चाहिँ अलिक थाहा भएन, होइन? केटोले 2005देखि जर्मनीको नेसनल टिममा as a assistant manager and manager काम गरेको थियो। मतलब हुन्छ नि, 8-9 वर्षको मेहनत र रिसर्चपछि बल्ल वर्ल्ड कप जितेको थियो। एन्ड 2018मा देसाम फ्रान्सले वर्ल्ड कप जित्दाखेरि देसाम 2012देखि फ्रेन्च नेसनल टिममा थिए, होइन, as a assistant manager and manager. And अब 2022मा अब वर्ल्ड कप जित्नेको कुरा नगरे, स्कोलोनी केटोले पनि हुन्छ नि U19, U20 assistant manager भएर 2017देखि अर्जेन्टिनालाई सर्भ गरिरहेको थियो। एन्ड अहिलेको सिनारीमा हेर्ने हो भने, होइन, जुन अलि एकदम हुन्छ नि अलि जित्नलाई फेभरेट मानिने स्पेन हेर्ने हो भने देला फुएन्टेले 2012देखि as a U17 manager, U21, U19 assistant manager, manager भएर 2012देखि स्पेनिस नेसनल टिममा काम गरिरहेको छ। मतलब हुन्छ नि वर्ल्ड कप जित्नलाई म्यानेजरहरूको इन्भेस्टमेन्ट एकदम पहिल्यैदेखि कति इम्पोर्टेन्ट छ। एन्ड म्यानेजरले पनि आफ्नो यङ स्क्वाडलाई, आफ्नो प्लेयरहरूलाई मतलब हुन्छ नि क्लब लेभलमा कस्तो खेलिरहेको छ थाहा भएन, बट आफूले ट्रस्ट गरेको चिनेको प्लेयरहरूलाई खेलाउनु कति इम्पोर्टेन्ट छ, यो कुरा म भन्न खोजिरहेको छु। अहिले जति पनि उफ्रिरहेछन्, होइन, इङ्ल्यान्ड, पोर्चुगल, ब्राजिललाई लिएर, तिनीहरूको म्यानेजर 2-4 वर्ष अगाडि हायर गरेर लिएर, I know एकदम टप लेभलको म्यानेजरहरू छ, बट स्टिल यार एकदम वर्ल्ड कप जित्नलाई एकदम पुरानो इन्भेस्टमेन्ट चाहिन्छ। एन्ड जुन हिसाबको क्लबहरू छ, ओके, पोर्चुगलको कुरा गऱ्यौँ भने एकदम टप लेभलको क्लबहरू छ होइन, बट तिनीहरू हुन्छ नि, मतलब it's like a ग्यालेक्टिकोस, मतलब हुन्छ नि, एकदम अरू अरू क्लबमा एकदम राम्रो राम्रो खेलिरहेको, बट तिनीहरूले एउटै टिममा लिएर आएर खेल्दाखेरि काम नगर्न पनि सक्छ यार। मतलब हुन्छ नि, त्यो अलिक पहिल्यैदेखि नै रिसर्च गरेर टिम कुन हिसाबले खेलाउने हो, त्यही हिसाबको प्लेयरहरू बोलाउनु जरुरी छ। But it's a World Cup 2026, मतलब वर्ल्ड कपभन्दा बाहेक जुन टेम्परेचर छ होइन, मतलब दिउँसै घाममा एकदम देखिरहेको छौँ अहिले होइन, नर्वेको प्लेयरहरूको के हालत भइरहेको छ, त्यस्तो त्यो कुराले पनि धेरै इफेक्ट पार्नेवाला छ युएसको वर्ल्ड कपमा होइन। सो या वर्ल्ड कप सुरु हुन अब धेरै दिन त बाँकी छैन होइन, के हुन्छ हामी सबैले देखिहाल्छौँ होइन। But my honest opinion is that जुन म्यानेजरहरू छन् तिनीहरू धेरै इम्पोर्टेन्ट छन्। एन्ड धेरै जसो जुन ठुलो नेसनहरू छ तिनीहरूसँग एकदम हुन्छ नि वर्ल्ड कप जित्न लायकको म्यानेजरहरू छैन। एन्ड इन my opinion जोसँग म्यानेजर छ they are Spain and Argentina and France, यो तिनवटा नेसन हो, यो तिनवटा मध्ये कुनै एउटा नै च्याम्पियन हुन्छ। यदि स्पेन सबैभन्दा फेभरेट मान्छु, यदि स्पेनले जित्दैन त्यो त because of the डेलाफुएन्तेको गेम म्यानेजमेन्ट, केटोले कसरी सब्सटिट्युटहरू गर्छ, एकदम नराम्रो नराम्रो सब्सटिट्युटहरू गर्छ होइन, गेम म्यानेजमेन्टमा अलिअलि प्रब्लमहरू छ। एन्ड अपार्ट फ्रम that देशाम्पको फ्रान्स एकदम स्ट्रङ छ। एन्ड स्कलोनीको त के कुरा गर्ने होइन, मतलब बेन्चबाट आएर जुन बार्कोहरूले पालासियोसहरूले कसरी पर्फर्मेन्स देखाएको थियो हिजो, ओके स्टार्ट गरेको थियो होइन, मतलब एकदम टप लेभलको स्क्वाड पिकिङ छ स्कोलोनीको पनि होइन। यदि टप 5 लिगमै हेर्ने हो भने पनि अर्जेन्टिनाको 70देखि 80जना प्लेयरहरू खेलिरहेको छन् अहिले टप 5 लिगमा। त्योबाट प्लेयरहरू चुज गरेर युरोपबाट मात्र नभएर मतलब साउथ मतलब डोमेस्टिक प्लेयरहरू पनि चुज गरेर जुन जुन गट्सवाला जुन बल्स देखाएको छ होइन। So yeah I'm very confident होइन अर्जेन्टिना र स्पेनलाई लिएर एन्ड फ्रान्सलाई लिएर। त्योभन्दा बाहेक कोही च्याम्पियन्स हुन्छ जस्तो लाग्दैन मलाई होइन, बट यार जो भए पनि हेर्नलाई हामी भइहाल्छौँ होइन। सो या त्यतिखेर भेटौँ, ओके बाई।